एक आधा भाइ। दुरेश दाइको टाउको पनि खनाउनु पर्यो।
उहाँले चाहिँ दुईवटा ल्याउनु भयो, अब म अझ विशेष कुरा ल्याउँदैछु। Books.
अब यो उता धेरै ठुलो यो।
What a moment. फुलैफुले सजाइदिनु भएको छ मलाई, but thank you so much. सबभन्दा आएका हाँसिरहेको छ त्यहाँ। Thank you so much यत्रो उपस्थितिको लागि। अभियसली एकदम एक्साइटेड छु, तर सँगसँगै नर्भस पनि छु। आफ्नो होम ब्यानरबाट पहिलो चलचित्र, तर एकदमै राम्रो टिम, एकदमै माया गर्ने फ्यामिली स्वरूप टिम छ मसँग। सो एकदम हौसला पनि छ। र अहिले हाम्रो फर्स्ट कन्टेन्ट जुन रिलिज भइरहेको छ, this promotional song, thank you Durgesh, यति माया गरेर एज अ गिफ्ट हाम्रो मुभीलाई, हाम्रो सम्पूर्ण टिमलाई उहाँले गीत बनाइदिनु भएको छ। सो एकदम राम्रो भाइब छ गीतको, एकदम ग्रुभी छ। I'm sure दर्शकले एकदमै मन पराउनुहुन्छ। सो अब I think गीत हेरौँ होला, होइन?
हुन्छ काका। अरू केही?
सो यहाँहरू तिनैजनालाई यहीँ रहिदिन आग्रह गरेँ। म एकचोटि गीतको टिम यहाँहरूलाई सरस्वती चिनाउँछु। गीतको टाइटल रहेको छ मास्टरनी, लिरिक्स म्युजिक दुर्गेश थापा, भोकल दुर्गेश थापाको साथमा बबिना किराँती।
ए भूपाले राख न त्यहाँ।
बबिनाजी हुनुहुन्छ? I think on the way हुनुहुन्छ उहाँ। यो भिडियोको कन्सेप्ट, कोरियोग्राफी र डिरेक्टर प्रदीप लामा। प्रदीप लामाजीलाई धेरै धेरै धन्यवाद। क्यामेरा आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणित कार्की हुनुहुन्छ। क्याबी दाई I think आउँदै हुनुहुन्छ, आइसक्नुभयो भने कृपया अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र
होइन, गीत हेर्न मन लाग्यो।
ओके, सो सरस्वती फोटो खिचौँ एकपटक, त्यसपछि हामी दुई पटक गीत हेर्छौँ, त्यस पछाडि चाहिँ हामी इन्टरेक्सन गर्नेछौँ। उहाँहरूका मनमा लागेका कुरा त खानुपर्छ यतिको इनर्जेटिक गीत हेरिसके पछाडि। सो अब गीत कस्तो लाग्यो भन्ने कुरा चाहिँ यो चलचित्रको प्रमोसनल गीत हो। आज 30 गते 3 बजेर 30 मिनटमा यहाँले दुर्गेश थापाको अफिसियल युट्युब च्यानलबाट यो गीत हेर्न सक्नुहुन्छ। हाम्रो चलचित्रको डिस्ट्रिब्युटर RR films, Rohit Katel र रत्न श्रेष्ठ। I think रत्न दाई हुनुहुन्छ जस्तो लागेको थियो, दाई कता हुनुहुन्छ? दाई thank you so much, एकचोटि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। OSR डिजिटलबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने पनि कृपया अगाडि आइदिनु होला। अब चाहिँ म यहाँ बाबाट
र यो गीतको सर्जक हाम्रो दुर्गेश थापाजीलाई धेरै धेरै बधाई। यति राम्रो म्युजिक जो बनाइदिनु भयो प्रियङ्काजीको लागि, त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद मास्टरनीको टिमबाट। यति भन्दै भदौ 5 को लागि शुभकामना।
बा यति राम्रै मास्टर नि भएको भए कति हिसाब सिक्नुहुन्थ्यो होला स्कुलमा?
यहाँ बिचमा बस्नु पाओस् है।
हिसाब है।
मलाई फेरि बच्चादेखि नै हिसाब हुँदै पिसाब आउँथ्यो, यो गाना सुन्दा पनि त्यस्तै भयो मलाई। Thank you.
Thank you so much Pramod दाई। How was your experience? Visual experience कस्तो रह्यो?
हजुर,
दाइ त म्याथमा ट्यालेन्ट हुनुहुन्छ।
मलाई त के लाग्छ भने मलाई सोध्नुभन्दा उहाँहरूलाई सोध्नुपर्ने हो जस्तो लाग्यो। कस्तो लाग्यो यहाँहरूलाई गीत? यो एनर्जी त गीतलाई म्याचै गरेन, अलिक कडक चाहियो। यो भनेपछि अभियसली मलाई पनि दामी नै लाग्यो। And thank you so much दुर्गेशजी, तपाईँहरूले मास्टरनीको लागि जुन यो गीत बनाइदिनु भयो, thank you, thank you so much.
Sushma दिएको हल्का सिक्नुपर्छ आज।
अब यता जो दिन रात खटिनु भएको छ यो गीतको लागि, चलचित्रको एक्जिक्युटिभ प्रोड्युसर, गीतको क्रिएटिभ हेड, हाम्रो अत्यन्तै आदरणीय निर्देशक सिमस सुन्दर। अब हामीले धेरै त्यो सुटिङमा हेऱ्यौँ होइन, तर भिजुअली फाइनल हेर्दा कस्तो भयो?
जस्तो सोचेको थिएँ त्यस्तै आएको छ होइन। त्यही हो, अब सबैले अब सबैलाई हामीले म्याथ सिक्नुपर्छ भनेर भनेको छौँ।
हाल दिपका
अब सबैजनाले म्याथ राम्रोसँग सिक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अन्त खास त यो गीत चाहिँ एकचोटि सबैजना हाम्रो चलचित्रको हाम्रो कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूलाई एकचोटि गाउनु लाउनुपर्छ क्या खास। हो क्या हुन त
हो, अन डिमान्ड। I think मेरो भोकलमा सिक्यो भने त
है, अनि त्यो राम्रोसँग तपाईँहरूले सिकाइदिनु पऱ्यो क्या गीत एकचोटि। ल।
ल ओके, यो माइक पुर्याउन त एकचोटि प्रियङ्काजीको हातमा, बबिनाजीको पाठ उहाँले गाउनुहुन्छ।
म्याथ सिकाइदिनु पर्यो। ओहो, म्याथ सिक्ने बेला भयो। पूजनले पछाडि ढल्काइ। ल सिकौँ है। अनि अ पनि राम्रोसँग भनौँ।
भाइरल पोस्ट आज अहिले मिल्दैन साडीमा, त्यसो भाइरल पोस्ट जान्दैन अहिले।
अहिले मिल्दैन।
त्यसको लागि छुट्टै ड्रेस गराउनुपर्छ उहाँले। आयुष लुगाएर पठाइदिनुहुन्छ होइन?
दिदी सकेसम्म हल्ला नगरौँ ल।
ओके। तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ।
गणित सिक्ने भए।
यो लो है दाइ, this is called legend.
ल 1 2 3 go। Math सिक्ने भए, सबलाई जित्ने भए, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आए। You are naughty boy, you are hottie boy, you are dirty boy.
Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद। यो भनेको हामी होम ट्युसन सबैजनाले पढ्छौँ। उहाँ चाहिँ म्याथको गुरुआमा, म्याथमा एकदमै ट्यालेन्ट भएको हिसाबले यो गीत I think दुर्गेशले क्रिएट गर्नुभएको, किनभने फिल्मको प्रड्युसर पनि हो नि त, हिसाब किताब मिलाइरहनु भएको छ, त्यही भएर म्याथ भएको। I think actress मात्रै भएको भए साइन्स अरू अरू के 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 हुन्थ्यो होला, त्यस्तो कुरो भयो।
के साह्रो आउँछ दाइ यार, कसरी आएर?
माइक कहाँ छ अर्को? माइक दिनुहोस् न मलाई, अब एकछिन यता साइडबाट जाउँ। सिरियस हुनुभयो त के भयो त्यस्तो? एकपटक गीत कस्तो लाग्यो? यस्तो राम्रो।
मान्छेलाई राम्रै लाग्छ गीत पनि, एकदमै राम्रो लाग्यो, मजा आयो। अब गएर टिकटक बनाउनु पर्छ।
ओके रक्षा, अलिक ढिला आउनुभयो, I think visual experience हेर्न पाउनुभयो होला, कस्तो लाग्यो?
हेरेँ, साइडबाट हेरेँ, रमाइलो लाग्यो एकदमै। मैले त फर्स्ट टाइम गीत सुने, गीत पनि सुन्न पाएको थिएन, सो रमाइलो लाग्यो गीत पनि भिडियो पनि। I think यो नेक्स्ट हिट हुन्छ यो कोलाबोरेसनको, so I think will be great.
अनि I think तपाईँहरू सबैजनालाई थाहा छ, प्रियङ्का र दुर्गेशको दुश्मन हेरेको हेरेपछिको कोलाबोरेसन हो। दुश्मन हेरेको हेरे कुन उचाइमा पुगेको थियो त्योभन्दा माथि पक्कै यो उचाइमा पुग्छ होला। अब जो सबैभन्दा धेरै मास्टर नै खोजिरहनु भएको छ, माइक दिनु त रक्षा। दिशक आमा कति हतार, किन यस्तो एक्साइटेड? जो सबैभन्दा धेरै मास्टरनी खोजिरहनु भएको छ, जसको घरमै हुनुहुन्थ्यो मास्टरनी। So how was your experience overall? एकदमै इनर्जेटिक गीतमा पर्फर्मेन्स भयो, कस्तो रह्यो?
मैले मेरो आफ्नो कुरा सुरु गर्नुभन्दा अगाडि प्रदीपजी आउनु भएको छ, हाम्रो कोरियोग्राफर प्रदीप, प्लिज। मभन्दा पहिला चाहिँ प्रदीपले you have to answer a few questions because you've already watched. Yes. ल मदन, एकचोटि उसलाई चाहिँ सोध्यो पहिला।
ओके, सो अहिले त हेर्न पाउनु भएन, अलिक ढिला आउनुभयो। फेरि ट्यालेन्ट मान्छेहरू हिरोहरूको इन्ट्री लास्टमा हुन्छ कि, त्यही भएर उहाँ आउनुभयो। सबै क्रिएसन उहाँकै हो, उहाँलाई उफार्ने नचाउने जे जे गर्ने उहाँको क्रिएसन हो।
Thank you, thank you, thank you.
एकछिनमा हामी फेरि हेर्छौँ एकपटक गीत चाहिँ। सो ओभरअल यो टिम, यो भिडियोसँगको एक्सपिरियन्स कस्तो रह्यो? म्याथ कति सिक्नुभयो तपाईँले?
धेरै नै सिकेँ होला सायद मैले, अलिअलि भुलेको थिएँ म्याथ है। यो गीत गरुन्जेल आजसम्मको दिनमा धेरै सिकेँ। Sorry for the late first of all. अरू त के भइरहेछ, म त एकछिन त कन्फ्युजै छु यहाँनिर, बिचमा आएर ड्याङ्ग उभिएँ। Thank you so much सबैजनालाई, हेरिहाल्नुभयो होला। तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँलाई नै सोध्छु म त।
मारेको छ नि दाइ।
उहाँहरू अघि थाकिसक्नुभयो, इनर्जेटिक धेर भएर।
कतिचोटि हेर्नुभयो साँच्ची तपाईँहरूले? दुईचोटि मात्र? के के चिज चाहिँ सबभन्दा राम्रो लाग्यो तपाईँहरूलाई? Dance step? अरू केही नयाँ देख्नु भएन?
अ पनि राम्रै थियो।
दुर्गेजीको इन्ट्री कस्तो लाग्यो साँच्ची? आगो छ। अनि हाम्रो आयुष्मानजीको? I tried my best है, I tried my best. Thank you so much everyone. Madanji, तपाईँलाई सोधेँ होला मैले।
हजुर, ए ओके ठिक छ। आयुष्मानजीलाई मैले अघि माइक दिइसकेको थिएँ, हिरोको इन्ट्री बिचमा भएर तपाईँले चान्स पाउनुभयो। सो आयुष, your turn.
मैले क्वेसन चाहिँ बिर्सिसकेँ, तर मलाई चाहिँ के गर्नु मन छ भने सबैजनालाई thank you भन्नु मन छ। The team, Pradeep, Srijan, Sumit, उनीहरूले गर्दाखेरि नै म यतिको नाच्न सकेको हो। त्योभन्दा पनि अगाडि दुर्गेश र बबिताजीले यो जुन हामीलाई गीत दिनुभएको छ विथ सो मच लभ, उहाँले उसलाई गिफ्ट दिए पनि मलाई पनि अलिकति साइड वेज गिफ्ट आएकै हो यो चिज। सो त्यो हिसाबले पनि thank you भन्न चाहन्छु। एन्ड एन्टायर टिमलाई thank you very much, entire media, entire गेस्टहरू सबैजनालाई thank you भन्न चाहन्छु। We've tried our best. अनि अब भदौ 5मा हाम्रो अर्को ठुलो एक्जाम छ, त्यहाँ चाहिँ हामीले कतिको म्याथ्स सिक्यौँ भन्ने देखाउला।
एउटा क्वेसन थियो आयुषजी, घरमै मास्टरनी हुनुहुन्थ्यो तपाईँको त, होम प्रोडक्सन मास्टरनी हो, गीतमा खोज्न कति गाह्रो भयो भन्ने थियो मेरो क्वेसन।
हजुर, मैले बुझ्दै बुझिनँ त्यो कस्तो गाह्रो भयो।
मास्टरनी खोइ भन्दै स्टार्ट तपाईँले गरिरहनु भएको छ त, ताराबाजी लै लै मास्टरनी खै।
त्यो मदनले पनि गाउँदो रहेछ। एनिवे, म हाइट ठुलो छ नि त भेटाइहालेँ।
So Durgesh,
Thank you so much. अब तपाईँहरूलाई गीत कस्तो लाग्यो अब तपाईँहरूलाई थाहा होला होइन, मलाई भन्दा पनि। र मैले भनिसकेँ, प्रियङ्का मेरो एकदम मिल्ने साथी र उसले केही नयाँ गर्दैछ आफ्नो होम प्रडक्सनबाट भनिसकेपछि मलाई पनि केही नयाँ तरिकाले चाहिँ त्यो फिल्ममा इन्भल्भ हौँ भन्ने तरिकाको सोच आयो। अनि त्यसपछि मैले मास्टरनी एउटा टाइटल बनाएँ। मैले गीतहरू लेख्दाखेरि प्रायः जसो म आफ्नो जीवनमै लेखिरहेको हुन्छु, जीवन कथासँगै मेरो मेल खाने लेखिरहेको हुन्छु। म अलि म्याथमा चाहिँ अलिक कमजोरै थिएँ, त्यो भएको हुनाले म्याथ सिक्ने भएँ, सबलाई जित्ने भएँ, ट्युसन पढाइदिन्छु, बेलुका घरमा आएँ। किनकि यो ट्युसन पढाउने पनि बेलुकामै गरिरहेको हुन्छ प्रायः जसो, बिहानमा कसैले पनि ट्युसन पढाउँदैन है हाम्रो गाउँतिर है। अब सहरतिर त I don't know होइन, मलाई थाहा छैन। घरमा यस घरमै जाने त भने ट्युसन पढाउनु, ल बेलुका चाहिँ घरमा आउनु भने चाहे सरले होस् चाहे म्याडमले होस् घरमै बोलाउनुहुन्थ्यो। म पनि गएको हो बच्चामा, कति जानुभएको पनि होला होइन ट्युसन पढ्नको लागि हो। त्यो भएको हुनाले यो यसमा चाहिँ अब खासै अब त्यस्तो अब डर्टी माइन्डले सोच्यो भने डर्टी नै हो होइन, राम्रो माइन्डले सोच्यो भने राम्रो माइन्ड नै हो। अनि त्यस भएको हुनाले क ख होइन हामीलाई अ आ पढाइदेऊ, क ख आइसक्यो अब अ आ पढाउनु पऱ्यो, अ आ इ ई उ हो कि होइन। त्यसपछि के हो दाइ? अ आ इ ई उ ए है। र यो बिचमा चाहिँ मैले आर्यन दाईलाई के अरे आर्यन दाईले चाहिँ मेरो इन्सपेक्टर डिएसपी दुर्गेश थापा रहेछ होइन, त्यो पनि मैले भर्खर भर्खर थाहा पाउँदैछु। अब डिएसपी अब दुर्गेश थापा चाहिँ अब खास चाहिँ अब भएको चाहिँ किन हो एकचोटि भनिदिनु न दाइ।
Thank you so much. गीतको इभेन्टमा आउनुभएको छ, सबैलाई धन्यवाद। सदा चाहिँ साथ र सपोर्टको आशा छ। अब यो गाना त भर्खर दुर्गेशले अब गिफ्ट दियो भनौँ न एज अ फ्रेन्डसिप। मैले स्क्रिप्ट पाएँ, पढेँ, अनि मेरो पहिलो क्वेसन थियो, प्रियङ्का यो क्यारेक्टरको नाम दुर्गेश थापा राख्ने र फेरि हाँस्दैन यार साथी तिमीहरूको भने मैले, होइन दुर्गेश त हट्दैन भने त्यो फ्रेन्डसिप थियो। उसले गिफ्ट दिनुभन्दा अगाडि नै प्रियङ्काले उसलाई गिफ्ट दिइसकेको थियो आंशिक रूपमा। यो चाहिँ उहाँहरूको फ्रेन्डसिप भयो। प्रियङ्काको मेसेज आयो, अरे अर्को नेक्स्ट विकतिर सुटिङ गर्नुपर्छ है भन्यो, हुन्छ। अनि मेरो एभ्री डे एउटा मेसेज जान्थ्यो, गीत आएन, खोइ गीत पठाएन, गीत आएन। म एक्साइटेड भइसक्यो कि अब प्रियङ्काले नाच्ने, दुर्गेशले बनाउने, कुन एनर्जीको गीत आउला, के गीत आउला, म एक्साइटेड भइसक्यो। गीत फाइनल भएर सुटको 2 दिन अगाडि मात्र आयो, गीत सुने, गीत एकदम राम्रो लाग्यो। भिजुअल हेर्दाखेरि म त मेरो त लास्टमा अझ एज इन क्यारेक्टर लास्टमा मात्र एन्ट्री थियो, मैले सुटिङ हेर्नु पाएको थिएन। तर यहाँ आएर हेर्दाखेरि प्रदीपलाई पनि thank you भन्न चाहन्छु। नाइस, एकदमै राम्रो देखेको छ, सबैजनाको इफोर्ट राम्रो देखेको छ। प्रियङ्का पहिल्यैदेखि अहिलेसम्म पनि उही एनर्जी लेभल घटेको छैन। Thank you so much. तपाईँले मन पराउनु भयो, दर्शकले पनि मन पराउनुहुन्छ होला। Thank you.
Thank you so much Aryan दाई। अब प्रियङ्काजीले बोल्नुभन्दा एकैछिन अगाडि अलिकति धन्यवाद दिउँ न हामी, होइन? प्रियङ्का कार्कीको लगभग 20 जना जति परिवारको सदस्य आउनुभएको छ। Thank you so much बुवा मम्मी सबैजनालाई hi, thank you so much for your presence.
Welcome.
उहाँको नयाँ बिजनेस लभ फेस ब्युटीको दुईजना ब्युटिफुल बिजनेस पार्टनरहरू आउनुभएको छ। Thank you so much.